सबैजनालाई नमस्कार जोडले अनि स्वागत छ मेरो नयाँ भ्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि आज शनिबार बिदाको दिन छु। सो फेरि म आज जाँदैछु चनौली मार्केट थोरै सपिङको लागि है। अनि अब साउन आउन लाग्यो, अनि चाहिँ साउनको महिनाभरि चाहिँ मेरो पनि व्रत हुन्छ। सो व्रतको लागि चाहिँ म केही सपिङ गर्नको लागि जाँदैछु। सो तपाईँहरूलाई आज म सबै भिडियोमा देखाउने छु। र जानुभन्दा अगाडि म चाहिँ हाम्रो बाजे बजैलाई बाई भन्न चाहन्छु है। बजै, म चनौली जान लागेको है, बेलुका भात नपकाउनु।
रोटी ल्याउँछ भनेर।
रोटी ल्याउँछ मम्मीले, हामी त उतै मोमो पकाएर खाने हो। अनि म आउँछु।
ल।
ल, भात नपकाइकन बस्नु, म चनौली जाने हो। के ल्याउनु हो तपाईँलाई?
के ल्याउने, पैसा छैन।
नङ्कट ल्याउने होइन त?
नङ्कट।
ल, नङ्कट ल्याउँछु। ल, म गएँ, बाई बाई बजै।
ल।
ल, सो अब म चाहिँ जाँदैछु है। अनि म चाहिँ आज पनि साइकलमा जाने हो है। अनि मेरो साइकल चाहिँ यहाँ छ, साइकल र छाता मेरो रेडी भइसकेको छ है। घाम फेरि यस्तो चर्को छ है, अहिले चाहिँ ठिक दिउँसोको 12 बजिसक्यो। यस्तो 12 बजेको घाममा अब के गर्ने, आफूलाई जानु परेपछि जानै पर्छ है। सो आज पनि म चनौली जाँदैछु, आज पनि म साइकलमै छु है। देख्न सक्नुहुन्छ म साइकल चलाइरहेको छु। अनि यस्तो घाम चर्किरह है, मलाई यस्तो झ्याउ लाहा, रिस उठिरह यस्तो घाम देख्दाखेरि है। यो 12 बजेको घाममा हिँड्न साह्रै गाह्रो छ है। अनि मैले चाहिँ एउटा रियलाइज गरेको कुरा के भन्दाखेरि है, सो के अरे पब्लिकमा है अलिक पपुलर हुनको लागि, भाइरल हुनको लागि चाहिँ सो आफै नै मान्छेहरूको आँखा अगाडि छाएन भने चाहिँ है, आँखा अगाडि जाने आँट राखेन भने चाहिँ अलिकति पपुलर हुन गाह्रो हुँदो रहेछ कि। जस्तै एउटा खेलाडी हुनको लागि मैदानमा नउत्रेसम्म खेलाडी हुन पाइएन नि त है। त्यसरी नै अब पब्लिक प्लेसमा पनि अलिकति पपुलारिटी बनाउनको लागि है, अलिकति भाइरल हुनको लागि सो आफै नै पब्लिक प्लेसमा चाहिँ उत्रेर है, अनि सो उत्रिन सक्यो भने चाहिँ अलिकति फेमस हुन सकिँदो रहेछ भन्ने कुरा चाहिँ म बिस्तारै बुझ्दैछु है। सो तर पनि अब यति कुरा बुझिसक्दाखेरि पनि पब्लिक प्लेसमा गइसकेपछि अलिकति भ्लग बनाउने बेलामा चाहिँ अलिकति होप चाहिँ डाउन हुँदो रहेछ है। सो बट म चाहिँ बिस्तारै अब यो जुन क्यापासिटी छ है पब्लिक प्लेसमा भ्लग बनाउने, सो यसलाई चाहिँ म इन्क्रिज गर्ने कोसिसमा नै छु है। अनि सो प्लिज, यो के अरे मेरो साथी है भर्खरै स्कुटीमा गएको। अनि यस्तो घाम चर्किया कि है, के भएको कुनै मौसम पनि। अब अहिले त आज त असारको 28 गते है, यतिखेर त कस्तो झरी पर्नुपर्ने सिजन हो नि है। झरी परेर अनि बाढी आउने, खेतैभरि बाढी आउने है, माछा मार्ने घोगी टिप्ने सिजन हो नि। तर के गर्नु है, यस्तो घाम चर्किरहेको छ। सो पुरा खेत रोपेको पनि केही अर्थ भएको छैन कि। अब खेत त रोपियो, जेन्टर सेन्टर मोटर सोटर लगाएर जसो तसो खेत रोपे पनि है, यस्तो पुरा खेतमा त पुरै खेतहरू पुरै चिर्रेखा के, चर्केखा, पुरै खेतहरू नि फाटेखा है। अब के भन्ने है, तोरी उम्रेला भन्ने डर भइसक्यो कि। त्यो हुन्छ नि के अरे माघ फागुनतिर काटेको तोरी हुन्छ नि, हो त्यो तोरी झरेपछि मकैबारीमा तोरी उम्रिन्छ है, त्यस्तै धानबारीमा तोरी उम्रेला जस्तो छाँटकाँट भइसक्यो कि यस्तो घामले कि। हेर्नु न, अब धान रोपेखा धान सर्ला भन्दा त्यो सर्दै नसरिकन धान मर्न लागिसक्यो कि। बिजोग छ चितवनमा है। अब देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ यति देख्न सक्नुहुन्छ नि घाम कस्तो लाग्यो यहाँ 12 बजेको घाम। ए भगवान्, मान्छे मर्छ यो घामले, मान्छे मर्छ, यस्तो छ। अनि अहिले चाहिँ भन्नुपर्दा म चाहिँ ठ्याक्कै यहाँ हाम्रो सिमरीको बुङ्गुर पाल्ने ठाउँ हो कि, यो बुङ्गुर फार्मतिर आइसकेको छु। घामले म मर्न लागिसकेँ है, यस्तो घाम छ। ए भगवान्, जान नपरे हुन्थ्यो भन्छु, तर मलाई चाहिँ खालि यस्तै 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 कामहरू मात्रै आइलाग्छ कि। यस्तो गाह्रो छ, गाह्रो छ है। त्यही माथि यो घाममा साइकल पेल्न झन् कति गाह्रो छ। ए भगवान्, मर्छ म मर्छ। यही घामले गर्दा हो म दुब्लाएको पनि, कालो भएको पनि यही घामले गर्दा हो। अब यही घामले म मर्न बेर छैन है। अब जस्तो सुकै भए पनि असार लागेपछि खेत त रोप्नै पऱ्यो है। जेन्टर सेन्टर मोटर लगाएर भयो नि खेत चाहिँ लगभग रोपेर भ्याइसक्यो कि। अब रोपेर पनि केही अर्थ छैन, पुरै जति पानी हाले पनि खेत त रोड जस्तै भइसक्यो कि, बाटो जस्तै साह्रो भइसक्यो। अब धरती धरती भन्न आयो, जमिन गले छैन, पानी परे छैन, जमिन गले छैन, अनि कहाँबाट होस् त नि, गाह्रो छ। यतिखेर चाहिँ म अञ्जना ताल आइसकेको छु, यो देख्न सक्नुहुन्छ अञ्जना ताल है। आया, गाह्रो छ। दिदी सन्चै हुनुहुन्छ? अब एकैछिन अगाडि गयो भने ज्योतिनगर आइपुगिन्छ है। म भर्खरै जो अञ्जना ताल आइसकेको छु। अनि अब यता देख्न सक्नुहुन्छ, अब यता अञ्जना तालनिरको चौतारा रहेको छ है। आया घाम भयो। आया दिदी सन्चै हुनुहुन्छ? अनि आया म चाहिँ अहिले ज्योतिनगर आइसकेको छु। आया अब यो ज्योतिनगरको उकालोमा चाहिँ म झर्नुपर्छ है। अनि यो पछाडि देख्न सक्नुहुन्छ भूपू सैनिकको भवनहरू, यो चौतारा। अनि यो ठ्याक्कै कालिका स्कुल रोड हो कि, कालिका स्कुल जाने बाटो पनि छ, अलि उता पनि छ, कालिका मन्दिर छेउमै हो है। ओ यो चाहिँ ज्योतिनगर गाउँ देख्न सक्नुहुन्छ। आया बुवा सन्चै हुनुहुन्छ? आया अनि बाजेहरू त्यहाँ शीतल खाना चौतारामा बसिरहनु भएको कि। अब म चाहिँ यहाँभन्दा यो उकालो उकाल्न सक्दिनँ, सो यहीँ झर्न लागेको छु। मसँग इनर्जी छैन। आया अनि सो म अहिले चाहिँ ज्योतिनगरमा छु नि त। अनि अहिले यस्तो घाम छ, मान्छेहरू पनि कोही पनि हुनुहुन्न कि है। यो चाहिँ ज्योतिनगरको रोड हो, ठ्याक्कै नमस्ते चोकनिर भन्दा पनि हुन्छ है। अनि थोरै पछाडि देख्न सक्नुहुन्छ ज्योतिनगर बजार है। अनि यस्तो घामले गर्दा अब गर्मीमा को नै बस्छ र बाहिर है, गाह्रो छ गर्मीमा, सबैजना भित्र बस्नु भएको छ होला। सो सुनसान छ ज्योतिनगर चाहिँ। अब म पनि अब एकछिनमा मिलन चोक पुग्छु होला है। घाम छ बेसरी, घाम छ, घाम छ। यो चाहिँ युवा स्कुल चोक हो है, युवा स्कुल चोक हो। म भर्खरै धर्म चोक आइसकेको छु। यो देख्न सक्नुहुन्छ, मैले चाहिँ ब्याक क्यामेराबाट भिडियो गरिरहेको छु नि त। अहिले म चाहिँ कहाँ आइपुगेको छु भन्नुपर्दा चाहिँ तपाईँहरूले चाहिँ त्यो बाटोको बिचमा रहेको लाइटलाई देखेर चाहिँ चिनिसक्नु भयो होला है। सो तपाईँहरूले चाहिँ यो ठाउँलाई चिन्नुभएको छ भने सो प्लिज कमेन्ट गर्नु होला है। म चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा अब तपाईँहरूको कमेन्टमा के आउँछ त्यसपछि म एन्सर दिन्छु है। अब यो चोक, यो बजार थोरै कटिसकेपछि चाहिँ आउँछ चनौली बजार है। अनि सो म चाहिँ त्यहीँ जाने हो सपिङ गर्न। अनि अब यो चाहिँ पब्लिक प्लेस हो, मलाई चाहिँ अलिकति कस्तो डर फिल लागिरहेको है, मान्छेहरूले हेरिरहनु भएको छ। ओके, सो तपाईँहरूले चाहिँ यो ठाउँ देखेर चिनिसक्नु भयो होला म कहाँ आइपुगिसकेँ है। म चाहिँ अब अहिले ठ्याक्कै चनौली आइसकेको छु। अनि तपाईँहरू सबैजनाको डिमान्ड थियो नि त, सो चनौलीको भ्लग पनि बनाउनु होला ल। सो म चाहिँ चनौली भ्लग लिएर आइसकेको छु। म ठ्याक्कै चनौलीमा छु भन्दा पनि हुन्छ है। अब है, thank you दाई। ल सो म चाहिँ अहिले चनौलीमै छु। अनि म चाहिँ सपिङको लागि आएको थिएँ नि त। ल सबैजना अब यता देख्न सक्नुहुन्छ है। यो घर देखिसकेपछि त फेरि मैले तपाईँहरूले सोच्नु होला है कहाँको भ्लग बनाएर चनौलीको भ्लग भयो भन्नु होला। अनि यो चाहिँ चनौली बजार नै हो, देख्न सक्नुहुन्छ। उफ, म चाहिँ सबैको हजुरहरूको डिमान्ड अनुसार चाहिँ मैले चनौली भ्लग लिएर आइसकेको छु। सो तपाईँहरू सबैजना चनौलीबाट हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने so please like share subscribe सबै गरिदिनु होला भन्न चाहन्छु है। उफ, म चाहिँ यहाँ तनुङ्गे कपडा पसल आएको थिएँ कि। सो यता देख्न सक्नुहुन्छ यो चनौली हो, ठ्याक्कै म चनौली आइपुगेको छु है। आया लास्टै गर्मी भयो। सो अनि म चाहिँ जानुपर्ने हो यहाँ है लुगा किन्नलाई। अब म एकछिन यहाँ बस्छु अनि जान्छु। अनि ठ्याक्कै यो चनौलीको चौतारा देख्न सक्नुहुन्छ। अहिले म ठ्याक्कै चनौलीमै छु। ओके, म चाहिँ अब यहाँ जाँदैछु लुगा किन्नको लागि है। ल म चाहिँ आज सपिङको लागि आएको थिएँ है, थोरै तिलो। अनि यहाँ तनुङ्गे कपडा पसल चनौलीमा आउनु थियो नि त। मलाई के त्यो व्हाइटमा देखाउनु है, अहिले ठिक्क मिडियम प्राइसको व्हाइटमा देखाइदिनु त, यो उता पार्सल गर्ने लुगा हो कि त्यही भएर। सो म चाहिँ वास्तवमा है आम्मा कति कालो देखाएको हो मलाई त। आया। सो मलाई चाहिँ लुगा उता साथीलाई अस्ट्रेलिया पार्सल गर्नु थियो, अनि म किन्नलाई आएको थिएँ। ऊ रेडिमेडमै देखाउनु है, सिलाउन नपर्ने। अनि सो म चाहिँ अहिले चनौलीदेखि फर्किसकेको छु है। अनि ठ्याक्कै देख्न सक्नुहुन्छ म चाहिँ मेरो सरसामग्री सबै किनेर फर्किसकेको छु। देख्न सक्नुहुन्छ साइडमा पेट्रोल पम्प पनि छ है। अनि यो ठ्याक्कै चनौलीको पेट्रोल पम्प हो कि। अनि यता साइडमा फलफुल जुस पनि छ नि त। सबैजनाले चनौलीको भ्लग पनि बनाउनु भन्नुभएको थियो है। ल सो मैले आज चनौलीको भ्लग बनाएको छु, को को हुनुहुन्छ?
चनौलीको रास्ता एकदम अनि यो चाहिँ फलफुल पसलको लाइन रहेको छ, जुस पसलको लाइन। घाम चाहिँ बेसरी छ है। अब यस्तै घाम भए पनि म चाहिँ चनौली पुगेर सामान किनेर फर्किएँ। अनि सो चनौलीको त्यति राम्रो भिडियो त बनाउन पाइनँ है। अलि मान्छेहरू बढ्दै गएपछि अलिकति नर्भसनेस त आइहाल्ने के, जस्तो सुकै अह म गर्छु भने पनि है नर्भसनेस चाहिँ कहाँबाट कहाँबाट आइदिइहाल्छ। सो अलिकति बानी छैन नि त यस्तो भिडभाडमा हिँडेर भ्लग बनाउनलाई। सो है अब बिस्तारै बिस्तारै बानी पार्दैछु। अब गाउँघरतिर त मैले त हल्का मचाइदिन्छु है। सो पब्लिक प्लेसमा पनि त्यही माथि अलिकति चिनेको भएर पनि हो कि चनौली है, अनि सबैले चिन्नु भएको नि त है। त्यही माथि अब अनि आजकल अब यस्तो मेरो भिडियो हेर्ने मान्छेहरू पनि हुनुहुँदो रहेछ, त्यही भएर अनि सबैले भन्दाखेरि अलिकति लाज पनि लाग्ने कि है। ल घाम चाहिँ बहुत छ है, घाम बहुत छ, तैपनि आइयो। अब फर्किँदैछु। गाइस म चाहिँ चनौली आएको मिलन चोक आइपुगेँ भनौँ, मिलन चोकमा छु म। अब हल्का साउन्ड कमै आउँछ, सो don't mind है। अब म एउटा पसलमा पसेर चिसो किनेर अनि जान्छु। आन्टीलाई भेट्न जानु हो कि, पूजाले अस्ति नै मम्मीलाई पनि भेटेर आइज है भन्नुभएको थियो, भनेको थिएँ त्यसले। अब जानु पऱ्यो नि, हुन त त्यसले नभने पनि म जान्छु। हाम्रो मिलन चोक बजार हो यो चाहिँ, यतापट्टि 18 यतापट्टि 26, यसमा मिलन चोक बजार। ओके सो गाइज म चाहिँ आज पूजाको मम्मी आन्टीलाई भेट्न आएको थिएँ है। अनि सो अब त्यस्तो खासै कसरी त के ल्याउनु छ र, एउटा चिसो बोकेर आएको थिएँ है। अनि आज कि त म सक कि आन्टी सक हुन्छ है। अब आन्टीलाई भेट्न आएको, अब आन्टीलाई भेट्छु कि भेट्दिनँ त्यो पनि थाहा छैन है। सो अब रियाक्सन कस्तो हुन्छ हेर्दै जाउँ। अनि सो म आउँदैछु भन्ने कुरा चाहिँ आन्टीलाई पनि थाहा छैन कि है। अब आन्टीलाई म सरप्राइज दिन जाँदैछु। अब आन्टी घरमा हुनुहुन्छ कि नै है। सो अब कि त आन्टी सरप्राइज कि म सरप्राइज, गाह्रो छ। हुनुहुन्न क्या र पर्दा लगाए त, ओ my God. ल सो म चाहिँ आन्टीलाई भेट्न आएको थिएँ है। आन्टी चाहिँ घरमा हुनुहुन्न कि, मैले भेट्नै पाइनँ। म सरप्राइज भइरहेको छु है। सरप्राइज दिन आएको मान्छे म आफै सरप्राइज भइरहेको छु। आन्टी यस्तै हुन्छ कि कहिलेकाहीँ सरप्राइज दिन्छु भनेर आयो भने कहिलेकाहीँ आफै सरप्राइज हुन्छ है। ए भगवान्, ढोकामा चाबी लगाए है। म चाहिँ आन्टी भेट्न आएको थिएँ कि पूजाले अस्ति नै पनि जान मम्मीलाई भेटेर आइज भनेको थियो त्यसले, र आज मेसो परेर भेट्न आएको है। म चाहिँ खबरै नगरिकन आएको, मेन एक गल्ती त मेरो त्यो पनि हो है। खबर गरेर आउनु पर्ने थियो, खबरै नगरिकन सरप्राइज दिन्छु भनेर आएको थिएँ, बट म आफै सरप्राइज भइरहेको छु है। अब आन्टी मेला जानुभयो होला सायद, मेला जानुभयो कि यतै कतै गाउँतिर जानुभएको छ है। मसँग फेरि नम्बर पनि छैन कि फोन गर्नलाई है, थियो मेरो मोबाइल बिग्रेपछि मोबाइल नम्बर जति सबै डिलिट भएको छ है। अनि मैले चाहिँ आन्टीलाई भेट्न भनेर अनि सँगै बसेर गफ गर्दै चिसो खाना हुन्छ भनेर चिसो पनि लिएर आएको थिएँ कि एउटा है। आया बा भगवान्, म के गर्ने होला है। हेर पूजे तैँले भनेर मम्मीलाई भेट्न आएको थिएँ म, अब मम्मीलाई भेट्नै पाइनँ, ढोकामा ताला लगाएको रहेछ है। सरप्राइज दिउँ भनेर आएको थिएँ, म आफै सरप्राइज भएँ। गाह्रो छ ए भगवान्। कता कता मनमा त लागिरहेको थियो कि म आफै सरप्राइज पो हुन्छु कि जस्तो लागिरहेको थियो, नभन्दै जे सोचेको थिएँ त्यही भयो है। ए भगवान् नि, यहाँ यत्रो चाबी झुन्डाएर कहाँ जानुभएको हो है। थैट। अनि यसो ओलतिर पोलतिर सोधौँ भने पनि कोही पनि हुनुहुन्न कि, सबैको घरमा चाबी लगा है। सबै यता कोठामा बस्ने दिदीहरू हुनुहुन्थ्यो है, सबै यता पनि चाबी लगा। अब यता वरिपरि नि कोही पनि हुनुहुन्न है। अनि त्यही भएर अब कसलाई सोध्ने। भाइ के अरे यहाँको आन्टी कहाँ जानुभएको नि?
यहाँ घन्टी खै थाहा भएन।
थाहा भएन?
अँ।
ए भगवान्, भयो म झन् भेट्न आएको, भेटेको भेटै भयो।
मेलामा जाँदा होला।
मेलामा जानुभएको हो?
होला।
ए आउनुभयो भने के अरे सङ्गीता दिदी भेट्न आउनु भएको थियो भनेर भनिदेऊ है। ल थैट, ल फेरि कुनै दिन आउँला। अब आन्टीलाई नभेटेपछि म फेरि मेरो कुम्लो काम्रो बोकेर यहाँको कसरी पनि बोकेर उम्लो काम्लो बोकेर अब म फेरि घरतिर जाँदैछु है। ल आन्टी भेट्न पाइएन क्या नि, भेट्न नलेखेको रहेछ। अब म फेरि अर्कोचोटि भेट्न आउँछु तपाईँलाई। अर्कोचोटि चाहिँ तपाईँ कहीँ पनि नजानु है। म चाहिँ अहिले गएँ। आया गाह्रो छ, गाह्रो छ, यस्तै छ। खबर नगरिकन आयो भने यस्तो दशा हुन्छ यस्तो। अब यसो तपाईँहरूलाई चाहिँ अब कति चनौली, ज्योतिनगर, मिलनचोकको भ्यू मात्रै देखाउने है यो चाहिँ। अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ नयाँ गाउँ नयाँ भ्यू देखाउन जाँदैछु है। अनि यो चाहिँ चनौलीदेखि थोरै भित्रको गाउँ हो कि, ए चनौली भन्न आएँ, सरी चनौली होइन है, मिलनचोकदेखि ठ्याक्कै यता सिमरी चोकतिर झर्ने बाटोतिरको गाउँ हो है। अनि यो गाउँलाई नि के भन्छ, मिलनचोकै भन्छ है, मिलनचोक शशीनगर भन्छ क्या यसलाई चाहिँ, शशीनगर भन्छ यो गाउँलाई चाहिँ। सो आज म तपाईँहरूलाई शशीनगर गाउँको भ्यू देखाउँदैछु है। सो तपाईँहरू शशीनगरतिर, मिलनचोकतिर, चनौली, ज्योतिनगर साइडको हुनुहुन्छ भने सो प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्न चाहन्छु है। अनि अब सधैँ एकै ठाउँको मात्रै भ्यू देखाउनु हुँदैन कि है, सबै ठाउँको चाहिँ भ्यू देखाउनुपर्छ कि। ल अब म चाहिँ यहाँबाट सरर ओह्रालो झर्दैछु है। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्दै जानु होला। भ्यू चाहिँ यस्तो बबाल आएको छ कि, हुन त गाउँ पनि बबाल छ नि, गाउँ पनि बबाल, भ्यू पनि बबाल। ओ my God. अब यो ओह्रालोमा झर्न, यो ठ्याक्कै मिलनचोकदेखि भित्रको गाउँ हो कि। यो पनि यो गाउँलाई चाहिँ शशीनगर गाउँ भन्छ है। ठ्याक्कै मिलनचोकदेखि यता नारायणी खोलातिर भित्र पस्नुपर्छ कि है। यस्तो दामी छ यो ठाउँ है। र त पश्चिम चितवन एरिया नै दामी छ कि। पश्चिम चितवनको जुन पनि ठाउँमा घुम्न जानु है, यति रमाइलो छ, यति राम्रो छ नि है। सो तपाईँहरू चाहिँ अब पश्चिम चितवनदेखि हुनुहुन्न, पश्चिम चितवन भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने एकचोटि चाहिँ पश्चिम चितवन घुम्न आउनु होला है। यति रमाइलो छ गाउँ, यति रमाइलो छ, जुन ठाउँ जानुहुन्छ त्यही ठाउँ रमाइलो छ है। अनि अब म भ्यू देख्न सक्नुहुन्छ, दामी दामी दामी। अहिले म हाम्रो गाउँको भ्यू पनि देखाउँछु। बबाल छ कि भ्यू घरहरू, गाउँ एरिया एकदम रमाइलो हुन्छ कि। ल गाइजहरू, तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि सबैजना लाइक। अनि एउटा खुसीको कुरा चाहिँ के भन्दाखेरि है, हो यहाँको रोड पनि पिच बनेको रहेछ कि। सो I'm so happy है। पहिला पहिला यहाँको रोड चाहिँ पिच थिएन है, ग्राभेल बाटो थियो। ओ सो यहाँको चाहिँ रोड चाहिँ हाफ मात्रै पिच थियो अनि हाफ चाहिँ ग्राभेल थियो कि है। सो अनि आज चाहिँ म धेरै दिनपछि यो बाटो हिँडेको, सो पिच बनिसकेको रहेछ है। सो तपाईँहरू पनि घुम्न आउनु होला। अब यो बाटो पनि ग्राभेल बाटो हामीलाई चाहिँ हिँड्नु पर्दैन है, सरर पिचमा नै हिँड्न पाउँछौँ है। ल धेरै खुसी लाग्यो यो बाटो पिच बनेको थाहा पाउँदाखेरि, नत्र त त्यहाँनिर कस्तो ठाडै ओह्रालो थियो है, यस्तो ग्राभेल बाटो आमा झरर झर्दाखेरि त कता बङ्गलङ्गै पछारेला भन्ने डर हुन्थ्यो कि है। ल ठ्याक्कै अब मिलनचोक र शशीनगरको बोर्डर हो यो पुल चाहिँ है, यो पुलोको पुल चाहिँ। ठ्याक्कै शशीनगर चाहिँ सक्यो। अब म चाहिँ सिमरी गाउँमा इन्ट्री भइसकेको छु है। सो देख्न सक्नुहुन्छ यो सिमरी गाउँको यो घोल हो है। अब आज तपाईँहरूलाई नयाँ नयाँ ठाउँ घुमाइदिउँ न होइन, कति एउटै ज्योतिनगर, मिलनचोक, सिसपार, ए ज्योतिनगर, मिलनचोक, चनौली, हिरापुर, सिमरी, यहाँ त्यो मात्रै के देखाउनु त नि। अब यतातिरको यसो यतातिर पनि यस्तो थारू गाउँ हो कि, टोटल्ली थारू गाउँ यता पनि है। सो अब यताको पनि नयाँ नयाँ भ्यू देखाइदिउँ भनेर हो है। अब के कस्तो हुन्छ, यो पुरै फाँट धान रोपिसके है, यति रमाइलो छ यतापट्टि पनि, यता यति रमाइलो छ। यो नि सिमरीको फाँट हो कि यहाँनिर। अब आमा यो धानबारीमा भोटी माछा कस्तो पाइन्छ कि, भोटी माछा मार्न पाइन्छ है। यतातिर चाहिँ घुम पनि लप्पकै हुन्छ है। अनि सो यो बाटो चाहिँ म धेरै दिनपछि हिँडेको, पिच बाटो सर्लक्कै बनिसकेको रहेछ। सो मलाई चाहिँ धेरै खुसी लाग्यो है। अब चाहिँ यो बाटो हिँड्दाखेरि पनि ग्राभेल चाहिँ अब हामी हिँड्नु पर्दैन, त्यही हो एकै सबैभन्दा खुसीको कुरा चाहिँ। ल ओके, यो चाहिँ सिमरी गाउँ हो, सिमरी थारू गाउँ हो यो पनि है, पुरा टोटल्ली थारू बस्ती छ यता पनि। ल तपाईँहरू यो सिमरी कता भन्दा है उता उता बङ्गाला साइड भयो, यता चाहिँ खै ठुलटोल कि के भन्छ है यो सिम, यतातिर फेरि टोल टोल छुट्याएको हुन्छ कि, मलाई चाहिँ थाहा छैन। मैले चिनेको चाहिँ सिमरी नै हो है, सिमरी नै भन्छ यसलाई चाहिँ। अनि अब सो तपाईँहरू चाहिँ यस ठाउँबाट सिमरीवासीहरूले यो चाहिँ सिमरी गाउँ आइपुग्यो। ल सिमरी गाउँ हेर्न सक्नुहुन्छ है। यहाँ बजै चाहिँ शीतल खाएर बसिरहनु भएको छ बिदाउ। ल यो चाहिँ बसन्ती म्याडमको घर हो कि, हाम्रो बसन्ती म्याडमको घर। आइया बाबा, घाम बबाल छ यार, मर्छ घामले। ल गाइज, आज सिमरी गाउँ पनि हेर्नु होला, घुम्नु होला। सो घामले चाहिँ अति भइसकेपछि म चाहिँ यहाँनिर शीतल खानको लागि एकछिन रेस्टमा बसेको छु है। अनि यहाँ चाहिँ यस्तो यहाँ खेतमा पानी लगाइरहेको देखेँ कि है। अनि अब गएर म चिसो पानी पनि खान्छु है। यस्तो घाम चर्केछ है, यस्तो मोटर हुन्छ क्या हाम्रो चितवनतिर चाहिँ है। यो चाहिँ सिमरी गाउँमा छु म, ठ्याक्कै अहिले सिमरीमा छु क्या। यो सिमरी नै हो, यो सिमरीमै छु म ठ्याक्कै है। अब जाँदैछु म टक्क है, यस्तो मजा हुन्छ है यस्तोमा बस्नलाई हो। यस्तो चिसो छ पानी, यस्तो चिसो छ है, आँटै हरर भइरहेको कि यस्तो चिसो पानी है। अब म पानी खान जाँदैछु, पानी पनि मलाई खान एकदम मन पऱ्यो। नाकमा पस्यो, नाकमै पस्यो पानी त। ल यो शीतल चाहिँ भयो है। कम्ता गर्मी छ भनेको ए भगवान्, असार मासले यस्तो घाम मात्रै छ। खोइ पानी, खोइ पानी, ए रामा, बल्ल सास आयो मेरो त, बल्ल सास आयो ले। अब एकछिन बस्छु अनि म माथि घर गएर 1 घन्टा फेनमा बस्छु। अनि फेरि आज फेरि हाम्रो मोमो प्लानिङ पनि छ है। सो म तपाईँहरूलाई चाहिँ मोमोको भ्लग पनि बनाएर देखाउँछु है। अब यहाँबाट चाहिँ हाम्रो सिमरी गाउँ चाहिँ स्टार्ट हुन्छ, इन्ट्री हुन्छ हाम्रो सिमरी गाउँको है। यो चाहिँ हाम्रो घरदेखि अलिकति भित्रको गाउँ हो कि। भ्यू चाहिँ दामी आउँछ भने, भ्यू चाहिँ यस्तो राम्रो, गाउँ पनि रमाइलो छ नि है। यो चाहिँ हाम्रो आन्टीहरूको घर हो कि, हाम्रो आन्टीहरूको घर हो। अनि यहाँ सबै यो सबै हामीले चिनेको मान्छेको घरहरू हो कि। यो हाम्रै गाउँ आइसक्यो अब चाहिँ। आया आया दाइ, हजुर दाइ। आइस अब फाइनल्ली म चाहिँ हाम्रो गाउँमा इन्ट्री गरिसकेँ। अब एकछिनमा मेरो घर पनि आउँछ है। सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सो प्लिज सब्सक्राइब भन्न चाहन्छु है, सब्सक्राइब गरिदिनु होला। अनि किप सपोर्ट मी भन्न चाहन्छु। अब आजको दिन यस्तै भयो मेरो है। मार्केटिङ भ्लग, गाउँहरूको भ्लग देखाउँदै देखाउँदै, सपिङको भ्लग सबै देखाउँदै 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 भिडियो गर्दै गर्दै म चाहिँ घर आइपुगिसकेँ। अब यस्तै हो भ्लगिङ भने है, के नै हुन्छ अब, के नै गर्ने हो र है। त्यही माथि पब्लिक भ्लग गर्न चाहिँ अलिकति गाह्रै हुन्छ सबैजनाले। यो पीडा चाहिँ मेरो यो एकदमै ठुलो पीडा रहेको छ, सबैले बुझिदिनु होला। अनि सो नबिर्सिकन च्यानल सब्सक्राइब गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। एन्ड सो त नबोल्न वइ, त किन बोलेछस् वइ, त नबोल, त्यहाँभित्र नुहाएर बस, मैला मिचेर मैला फाल, धेरै नकरा, भेट्लास् फेरि, फेरि मेरो हिट भेटिस् भने त मर्छस् फेरि। सो हाम्रो घरको भोगटे चाहिँ यत्रो ठुल्ठुलो भइसक्यो है। सो म चाहिँ घर आइसकेको छु। अब मेरो घर त तपाईँहरूले चिनिहाल्नुहुन्छ है, बार बार मेरो घर चाहिँ भ्लगमा आइरहेको हुन्छ। अब मम्मी चाहिँ के गरिन् बुढीमा, मम्मी क्यारी हौ, फेरि भैँसी दुहुन लाई हौ। हाम्रो दुधवाली मम्मी काशी दिदी, हाम्रो दुधवाली मम्मी फेरि आमाको दुध दुहिसक्यौ बाफ्रे, दुध दुहुने तयारीमा हो।
होइन, कतिचोटि कतिचोटि खिच्नु पऱ्यो नखिच है झ्याउ।
हाम्रो घरमा भएकै भैँसी हो त, भैँसी खिच्न पऱ्यो नि त, दुध दिने भैँसी पो हो त, कति 1.5 लाखको भैँसी।
तेरो भैँसीले के 1.5 लाख 2 लाख गरे भ्याइरहेको।
कसैको घरमा छ 2 लाखको भैँसी, हाम्रो घरमा छ 2 लाखको भैँसीले कसैले पनि किन्न सक्दैन यस्तो 2 लाखको भैँसी हाम्रो मम्मीले किने। त्यसै मैले हाम्रो मम्मीलाई करोडपति भनेको हो त, 2 लाखको भैँसी त घरमै हो,
छ 2 लाख।
भैँसी मात्रै 2 लाखको। अझ हाम्रो मम्मीको जग्गा त करोडको हो, करोडको।
साथीहरू फेसन नगर्न है, मान्छेले सुने कि होला है।
हामी करोडपति हो त। अनि बाख्रा 50 लाखको छ, भैँसी 2 लाखको छ, बाख्रा अलि धेरै छ, हाँस छ 2 लाखको।
त्यस्तो त नगर है, त्यस्तो त
अनि करोडपतिको खानदान पो हो त नि हामी त करोडपति। मकै कति 20 करोडको छ।
त्यस्तो त नखाऊ।
ल ओके गाइस, मैले चाहिँ आज तपाईँहरूलाई देखाउनु पर्ने चाहिँ सबै देखाइहालेको छु है। ल चनौली पब्लिकमा पनि मैले आज भ्लग गरेर तपाईँहरूलाई देखाएको छु। सो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि यति नै। Thank you so much for watching. Bye bye.